नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी विभिन्न विषयहरूमा कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ नागरिक सवालमा के गर्छौँ भनेर बताइराख्नुपर्ने आवश्यकता छैन, किनभने तपाईँ हामीलाई सधैँ सुनिराख्नुहुन्छ भने हाम्रा विषयवस्तुहरूको बारेमा यहाँहरू अवगत हुनुहुन्छ। बैतडीमा सुत्केरीलाई म्याद नाघेको औषधि दिइएको छ। धन्न सेनाको हेलिकप्टरले ज्यान जोगाएको खबर प्रकाशित भएको छ। हाम्रो दिनेश खबरको न्युज पोर्टलमा गएर पनि हेर्न र पढ्न सक्नुहुनेछ। यस सम्बन्धमा कुराकानी गर्नको लागि सिगास गाउँपालिकाका अध्यक्ष जीसँग मैले सम्पर्क गरेको थिएँ पटक पटक, तर उहाँ सम्पर्कमा आउन खोज्नु भएन। त्यसपछि स्वास्थ्य चौकीका इन्चार्जसँग पनि कुरा हुन सकेन र त्यहाँ चाहिँ भएको के थियो भन्ने कुरा यो चाहिँ अहिले स्वास्थ्य र शिक्षा जस्तो गहन विषयवस्तुलाई स्थानीय तहको जिम्मेवारीमा छोड्दाखेरि रक्तस्रावलाई रोक्ने सामान्य औषधि पनि नभएको स्थिति स्वास्थ्य चौकीहरूमा देखा परेको छ। यो हामीले चाहिँ सामग्री बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 6 को कुरा गरिराखेका छौँ। 6 को लेक स्वास्थ्य का 24 वर्षीय सुत्केरी धाना साउदलाई अत्यधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरियो। साउदलाई राष्ट्रपति उद्धार कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत उद्धार गरी कोहलपुर अस्पतालमा पुर्याएको थियो र उनलाई नेपालगञ्ज लैजानु पूर्व सिगास गाउँपालिका वार्ड नम्बर 6 को थलाकाँडा स्वास्थ्य चौकी अन्तर्गत रहेको लेक प्रस्तुति केन्द्रमा पुर्याइएको थियो। प्रस्तुति केन्द्रमा सुत्केरी भएपछि अत्यधिक रक्तस्राव भयो। प्रसूति केन्द्रमा कार्यरत अनमी पार्वती बोहराले नै उनलाई सुत्केरी गराएकी थिइन्। तर अत्यधिक रक्तस्राव हुन थालेपछि प्रसूति केन्द्रमा औषधिको खोजी सुरु भयो। तर प्रसूति केन्द्रमा रक्तस्राव रोक्ने अक्सोटी नामक औषधि नै थिएन। जब त्यो कुरा थाहा भयो, स्वास्थ्य चौकी अब यो प्रसूति केन्द्रबाट स्वास्थ्य चौकी नजिकै यो थलाकाँडा स्वास्थ्य चौकी प्रमुखले म्याद सिद्धिएको यो चाहिँ रक्तस्राव आक्सोटी नामकको औषधि दिन पुगे। यो चाहिँ एउटा फितलो व्यवस्थापनको कारणले गर्दाखेरि स्थानीय तहमा खास गरेर गाउँपालिका नगरपालिकाहरूले यो स्वास्थ्य सेवालाई प्रवाह गर्न सकिराखेको छैन। प्रदेशको कुरा गर्दाखेरि पनि फेरि प्रादेशिक हस्पिटलहरूको पनि अवस्था नाजुक रहेको स्थिति छ। गाउँको कुरा अब यस्तो छ, रक्तस्राव रोक्ने सामान्य औषधि पनि छैन र बिरामीहरूले सेनाको हेलिकप्टरको व्यवस्थापन गर्न नसकेको भए ज्यान जान सक्ने जोखिमहरू थियो। यस्ता घटनाहरू कैयौँ होलान्, ती चाहिँ घटनाहरू सतहमा आउँदैनन् र यो सरकारले शिक्षा र स्वास्थ्य जस्तो गहन विषय जो आफैमा संवेदनशील विषय हो, यसमा खैलाची गर्न दिन हुँदैन। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जिम्मेवारी बोध गरेर स्वास्थ्य र शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा यसरी मजाक गर्न थाल्यो भने जनताको के हालत हुन्छ, देशको के हालत होला भनेर एउटा चिन्ताको विषय भएको छ। यो अब निजी क्लिनिकमा खरिद गरेर सलाइन चढाइयो, यो लेखकै कुरा गर्दैछु मैले। स्ट्रेचर बिरामीलाई त्यहाँबाट चाहिँ अन्यत्र लग्नको लागि स्ट्रेचर पनि को समेत व्यवस्थापन गर्न सकिएको थिएन। सलाइन पानी पनि नभएका प्रसूति केन्द्रहरू स्थापना भएका छन् गाउँ गाउँमा र तिनीहरूको अर्थ चाहिँ के रह्यो, जहाँ सुत्केरी हुँदाखेरि ब्लिडिङ भयो भने त्यसलाई रोक्ने औषधि हुँदैन, सलाइन पानी हुँदैन, स्ट्रेचर हुँदैन, अनि म्याद गुज्रेका औषधिहरू स्वयं स्वास्थ्य कर्मीहरूले दिन्छन् भने सर्वसाधारणको जीवनमा यसरी खेलबाड गर्न कसैले पनि पाउँदैन। र यो एउटा एकदम ज्यादै गम्भीर विषय हो र यस्ता काम गर्ने, यस्ता हरकत गर्ने स्वास्थ्य कर्मी हुन् अथवा यो जनप्रतिनिधिहरू हुन्, उहाँहरूलाई उचित दण्ड राज्यले दिनुपर्छ अथवा नागरिकहरूले दिनुपर्छ। त्यसका लागि पनि पछि हट्नु हुँदैन र यस्ता कुराहरूमा खबरदारी गर्नु पनि आम जनताको आवश्यकता हो। हामीले अध्यक्ष गाउँपालिका अध्यक्ष हरिसिंह धामीजीसँग सम्पर्क गर्न प्रयास पटक पटक गरेका थियौँ, उहाँले रिस्पोन्स गर्नु सक्नु भएन, गर्नु भएन। न त यही कार्यक्रममा आज नै उहाँसँग हामीले कुराकानी गर्न खोजेका थियौँ। स्वास्थ्य चौकीका इन्चार्ज भीम एडीसँग पनि सम्पर्क स्थापित हुन सकेन। यो विडम्बना अब अन्यत्र नदोहोरियोस् भन्ने कामनाका साथ आज भने हामी अर्को विषयवस्तुमा कुराकानी गर्न गइराखेका छौँ। हामीलाई तपाईँहरूले यदि फेसबुकमा हेरिराख्नु भएको छ भने लाइभ हेरिराख्नु भएको छ, मसँग सँगसँगै बसिराख्नु भएको छ, उहाँ हुनुहुन्छ पंकज पनेरुजीसँग आजको बसाइ मैले कुराकानी गर्नेछु। स्कोप नेपालका तालिम व्यवस्थापक हुनुहुन्छ। यो एउटा गैर सरकारी संस्था हो र स्कोप नेपाल के हो, यसले के काम गर्छ भनेर मैले अबको बसाइमा पंकजजीसँग कुराकानी गर्नेछु। पंकजजी, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
अब यो हाम्रो दर्शकहरूले फेसबुकबाट हेरिराख्नु भएको होला, श्रोताहरूले हामीलाई 93.8 मेगाहर्जमा सुनिराख्नु भएको छ र तपाईँ स्कोप नेपालको तालिम व्यवस्थापकको रूपमा कार्यरत हुनुहुन्छ। गैर सरकारी संस्था हो यो, अहिले यो काठमाडौँमा तपाईँको मुख्य अफिस रहेको छ र देशैभरि के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ। तालिम व्यवस्थापक भने चाहिँ पक्कै पनि तालिम दिनुहुन्छ भन्ने कुरा हाम्रो चाहिँ अनौपचारिक उसमा नै कुरा भएको छ। स्कोप नेपाल सर्वसाधारणले बुझ्नु पर्दाखेरि यो कस्तो संस्था हो?
धन्यवाद। स्कोप नेपाल भनेको एउटा गाउँमा बेरोजगार युवाहरू, फाइनेन्सियल ब्याकग्राउन्ड कमजोर भएको एकल महिलाहरूलाई हामीले चाहिँ स्किलफुल बनाउने, स्किल ट्रेनिङ दिने, सँगसँगै उहाँहरूलाई चाहिँ एउटा रोजगारीको व्यवस्था गर्ने स्किल नेपालको मेन उद्देश्य हो।
भनेपछि व्यक्तिहरूलाई, युवाहरूलाई, खास गरेर अब यो तालिम यताउतिको मुख्य केन्द्र नै युवाहरू हुन्छ। युवाहरूलाई स्वरोजगार बनाई विभिन्न किसिमका तालिमहरू दिएर स्वरोजगार बनाउने, यदि उहाँहरू स्वरोजगार हुन सकेनन् भने त्यसपछि पनि सहयोग गर्ने तपाईँहरूको त्यो दायित्वभित्र पर्छ या के छ?
हो, पक्कै पनि। यदि युवाहरूले स्किल सिक्नु भएको छ, उहाँहरूको एउटा पहुँच छैन, पिआर छैन भने हामीले सँगसँगै चाहिँ जागिरको व्यवस्था पनि उहाँहरूलाई गरिदिन्छौँ। यदि उहाँहरू इन्ट्रेस्टेड हुनु पऱ्यो, गरी खाने हुनु पऱ्यो, यदि उहाँ इन्ट्रेस्टेड हो भने हामीले जागिरसम्म उहाँहरूलाई चाहिँ पुर्याउँछौँ।
स्कोप नेपालको केन्द्रीय कार्यालय काठमाडौँमा छ र यसले काठमाडौँमा मात्रै तालिम दिइराखेको स्थिति हो या देशका अन्य क्षेत्रमा पनि तपाईँ पुगिसक्नु भएको स्थिति हो, के छ?
काठमाडौँमा, हजुर। होइन सर, अहिले काठमाडौँ छ होइन, अहिले हामी यसो जिल्ला जिल्ला घुमिरहेछौँ। अब कहाँ कहाँबाट तालिम सुरु गर्ने, लगत्तै हामी धनगढी, महेन्द्र, डडेलधुरा यदि रिमोट एरियातिर ल्याउने पक्षमा छौँ।
स्कोप नेपालले तालिम दिने संस्था हो र यसले कस्ता खाले अब युवाहरू, खास गरेर तपाईँले भनिसक्नुभयो लक्षित ग्रुप भनेको बेरोजगार युवाहरू, जसमा महिला पुरुष दुवै पर्नुहुन्छ, एकल महिलाहरूलाई पनि यहाँहरूले त्यो तालिमहरू दिनुहुन्छ।
बेरोजगार युवा, हजुर।
तालिम दिँदाखेरि कस्ता खाले तालिमहरूलाई तपाईँहरूको प्रायोरिटीमा पर्छन्, कस्ता खाले तालिम दिँदै आइराख्नु भएको छ?
अब यस्तो हो सर, नेपालको एउटा एजुकेसन हेर्ने हो भने एकदमै बिजोगको अवस्था छ। नेपालमा यदि काठमाडौँमा यति मान्छे भेटिए, यति मान्छे भेटिए, फेरि सुदूरपश्चिमको त म्याक्सिमम् 80% सुदूरपश्चिमको मान्छे खालि डिग्री गरिरहेको, ब्याचलर गरेको, उहाँहरूलाई चाहिँ एउटा आउट नलेज छैन, स्किल छैन, खालि एउटा सर्टिफिकेट मात्रै हातमा बोकेर बस्नु भएको छ, तर उहाँहरूमा नलेज केही पनि नलेज छैन। अहिले हामीहरूले यो कुरा हेरेर के गर्छौँ भने सर्ट एन्ड स्विट 3 महिने, 6 महिने, 9 महिने हामीले चाहिँ उहाँहरूलाई एउटा ट्रेनिङ प्रोभाइड गर्छौँ, जो कि होटेल सम्बन्धी, कम्प्युटर सम्बन्धी उहाँहरूलाई हामीले दक्ष बनाएर 6 महिना 9 महिना उहाँहरू दक्ष भइसकेपछि उहाँहरूलाई एउटा खुट्टामा उभिने सानो जबको व्यवस्था पनि हामीले गरिदिन्छौँ।
भनेपछि होटेल तालिम, होटेल अन्तर्गत होटल व्यवस्थापनको कुराहरू, कुकका कुराहरू, त्यसपछि कम्प्युटर ट्रेनिङ र टुरिज्मका कुराहरू पनि तपाईँहरूले तालिम दिइराख्नु भएको छ भनेर भनिराख्नु भएको थियो। यो युवाहरू एउटा पढाइ मात्रै, सर्टिफिकेटहरू मात्रै भएर हुँदैन, त्यसका लागि हातमा सिप हुनुपर्छ भनेर यो कुरा सिकाउँदै र त्यसलाई व्यावहारिक रूपमा तपाईँहरूले देखाउँदै गरिराखेको स्थितिमा यो जुन एउटा आकर्षण हुन्छ नि युवाहरूको, त्यो कतिको चाहिँ पाउनु भएको छ यहाँले?
एकदमै राम्रो छ सर। अहिले युवाहरूले अहिले धेरै लागिसक्नु भएको छ यसमा। अब हामीले चाहिँ अहिले सुदूरपश्चिमको युवाहरूलाई पनि धेरै ठाउँ ठाउँ गाउँ गाउँ गइयो है, 10-15 जिल्लाहरू भिजिट गरियो। उहाँहरूलाई पनि हामीले के भनेको छौँ भने ल तपाईँहरू टचमा बस्नुहोस्, फ्री नबस्नुहोस्। यदि तपाईँ बाहिर पलायन हुने हो भने सिप सिकेर जानुहोस्, त्यत्तिकै गाउँमा नडुल्नुहोस्, तपाईँ आएर काठमाडौँमा सम्पर्क गर्नुहोस्, फ्रीमा तपाईँ ट्रेनिङ लिनुहोस्, यदि बाहिर नै जाने हो भने ट्रेनिङ लिएर जानुहोस् भनेर मैले गाउँ गाउँ सन्देश दिइरहेको छु।
यो तपाईँ नेपालको विभिन्न क्षेत्र पनि घुम्ने क्रममा सुदूरपश्चिम आफ्नो जन्मभूमिमा हुनुहुन्छ र सुदूरपश्चिममा पनि यी कुराहरू जस्तो अहिले यो स्वरोजगारका कुराहरू, विभिन्न तालिम दिने कुराहरू स्थानीय सरकारले, प्रदेश सरकारले ठुलो मात्रामा बजेट छुट्याएको स्थिति पनि हो। उहाँहरूसँग कोअर्डिनेसन गरेर यहीँ अब यहाँको मान्छेले काठमाडौँ गएर बस्नु पर्ने, त्यो चाहिँ जानुपर्ने, अब धेरै कुराहरू झन्झटिलो पनि हुनसक्छ, सबैले नजान सक्ने। यहीँ तालिम आफ्नै लोकालिटीमा तालिमहरू गरेर यहीँ व्यवसाय सुरु गर्ने किसिमको तालिमहरू हो तपाईँहरूको। त्यो दिनको लागि कसरी यो सहकार्यका कुराहरू केही भइराखेको छ स्थानीय तहहरूसँग खास गरेर?
हो, भइरहेछ सर। अस्ति मात्रै हामीले सिटिभिटीको डाइरेक्टरहरूसँग यो कुरा उठाए, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। गएर टुरिज्म मन्त्रालयमा, पर्यटन मन्त्रालयमा पनि हामीले कुरा राख्यौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हेरौँ, अब प्रपोजल दर्ता गरौँ, उहाँहरूलाई हामीले सबै भनिसके। अब 9वटा यहाँको बेरोजगार युवाहरूले काठमाडौँ जान जरुरी छैन। 7 नम्बर प्रदेशको युवाहरूले चाहिँ 7 नम्बरमै धनगढी महेन्द्रनगर यहीँ हेड अफिस बनाएर यहीँबाट उहाँहरूको यदि माथिबाट सहयोग पाउँछ भने हामीले चाहिँ यहीँबाट अब सुरु गर्छौँ। उहाँहरू पोजिटिभ हुनु पऱ्यो। सिटिभिटी हाम्रो चाहिँ पर्यटन मन्त्रालय, उहाँहरू पोजिटिभ भएर उहाँहरूले डोनेसन दियो, अलिअलि हामीहरूलाई सहयोग गर्यो भने हामीले पक्कै पनि 7 नम्बर प्रदेशमै चलाउँछौँ, काठमाडौँ जान जरुरी छैन।
तपाईँको यो स्कोप नेपालबाट दिइने तालिमहरू सिटिइभिटीबाट त्यो मान्यता प्राप्त तपाईँको संस्था हो र त्यो विभिन्न लेभलको तालिमहरू गराउँदै आउनुभएको स्थिति होला।
हजुर।
र यो जस्तो तपाईँहरूबाट प्रमाणपत्रहरू सँगसँगै सिप पनि सिकेर प्रमाणपत्र दिनुहुन्छ, त्यो जहाँ गए पनि त्यो भ्यालिड हुन्छ, त्यसमा कुनै शङ्कै भएन।
हजुर, हो, मजाले हुन्छ। अहिलेलाई तपाईँको यो चाहिँ लेभल अनुसारको सर्टिफिकेट हुन्छ, लेभल 1, लेभल 2, अहिले लेभल 3 हाम्रो हस्पिटालिटी होटल इन्डस्ट्रीको लेभल 3 आएको छैन। लेभल 1 भन्नाले 390 आवर्सको ट्रेनिङ हुन्छ। 3 महिने ट्रेनिङ उहाँहरूले पास गरिसकेपछि सर्टिफिकेट आउँछ। अनि चाहिँ लेभल 2को तपाईँको 9 महिने 6 महिने लेभल 2 ट्रेनिङ हुन्छ। लेभल 2 पास गरिसकेपछि लेभल 2 सर्टिफिकेट आउँछ। लेभल 2 भनेको नेपालमा खरिदार सुब्बा लेभलको तहलाई उहाँले लेभल 2 गरिसकेपछि पाउनुहुन्छ। त्यो सरहको हाम्रो चाहिँ लेभल 2 चलाइरहेछ अहिले। त्यसमा पनि युवाहरूको अहिले चाहिँ एकदमै इन्ट्रेस्टेड भएको छ।
यो तपाईँहरूले 12 महिना तालिमको सेसनहरू चलाउनुहुन्छ अथवा के छ यो तालिमहरू, या त्यो मागको आधारमा विद्यार्थीहरू ट्रेनीहरू कति आउँछ त्यो आधारमा चाहिँ गर्नुहुन्छ, के छ?
12 महिना भन्नाले हो, माघको आधारमा सर, 12 महिना भन्दा पनि माघमा यदि स्टुडेन्टहरूको चाप कतिको हुन्छ, स्टुडेन्टहरूलाई हामीले चाहिँ टेलिफोन गर्ने, उहाँहरूलाई चाहिँ खबर गर्ने, यदि उहाँहरू कतिको हुनुहुन्छ त अब 2-4 जना भएर त ट्रेनिङ दिन जरुरी छैन होइन, आवश्यक पनि छैन। उहाँहरूको कतिको छ त उहाँहरूलाई भेला गर्ने, भेला अनुसार उहाँहरूले कतिजना अहिले स्टुडेन्टहरूको चाप बढी भयो भने हामीले ट्रेनिङ सुरु गर्छौँ।
भनेपछि आगामी दिनहरूमा अन the spot जुन कुनै यदि स्थानीय तहहरूले तपाईँहरूसँग समन्वय कोअर्डिनेसन गर्यो भने त्यही स्थानीय तहमा गएर यी तालिमहरू, होटल व्यवस्थापनका कुराहरू, कम्प्युटर र टुरिज्म सेक्टरको अब यो तालिम दिन तपाईँहरू सक्षम हुनुहुन्छ, यो तपाईँहरूको दाबी हो।
एकदमै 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 उहाँहरूले हामीसँग चाहिँ यदि कोअर्डिनेसन गरेर काम गर्ने हो भने हामी 100% सक्षम छौँ।
अहिले यो तपाईँहरूले तालिम दिएको व्यक्तिहरू यदि आफै स्वरोजगार हुन सकेन भने कामको पनि हामी जोहो गरिदिन्छौँ भनेर भनिराख्नु भएको छ। भनेपछि स्कोप नेपालमा गएर तालिम गरेको मान्छे त्यत्तिकै बसेको स्थिति होइन,
छैन सर, यस्तो हो सर, स्कोप नेपालले मात्रै उहाँहरूलाई चाहिँ फोर्स गरेर जागिर लाउँदैन है, उहाँहरू पनि एउटा इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो,
यदि उहाँहरूले हामी चाहिँ ल यस्तो यस्तो अवस्थामा छौँ, तपाईँहरूले हामीलाई चाहिँ रोजगार बनाइदिनु पर्यो भन्ने उहाँहरूको म्यासेज हामीसँग आयो भने हामीले चाहिँ 100% उहाँहरूलाई चाहिँ एकदम सहजीकरण हो।
सहजीकरण यहाँहरूले गरिदिनुहुन्छ।
हजुर,
यो अब टुरिज्म सेक्टर भयो, अब कम्प्युटरको दक्षता र होटल म्यानेजमेन्टका कुराहरू, चाहे त्यो कुकै होस् अथवा अन्य कुराहरू, वेटर लगायतको धेरै त्यसको पनि धेरै सेक्टर हुन्छ। या भोलिको दिनमा आफै एउटा सानो होटेलबाट सुरु गरेर भोलि अब व्यवसाय भनेको यो गुणोत्तर प्रगति हुने क्षेत्र पनि हो यदि लगनशीलता भयो भने। तपाईँहरूले तालिम दिएका व्यक्तिहरू आफै इन्डिपेन्डेन्ट भएर अरूलाई पनि स्वरोजगार दिएको स्थिति त होला, कतिको छ त्यो?
हो, पक्कै पनि। अब यो ट्रेनिङ भनेको मेन सेल्फ बिजनेस है, आफ्नो बिजनेस गर्नलाई यो ट्रेनिङ दिएको हो। बिजनेस गर्दासम्म सर्टेन टाइम हाम्रो रोजगारीमा हो, तर पनि यो भनेको टेक्निकल कोर्स हो। यो चाहिँ आफ्नो सेल्फ बिजनेस गर्दा राम्रो। हाम्रो कतिपय भाइहरूले, मैले धनगढी महेन्द्रनगर भिजिट गर्दाखेरि कतिपय सानो एउटा मोमो चाउमिनको पसल हालिराख्नु भएको छ, त्यहीँबाट उहाँले प्रगति गरेर ठुलो होटेलको रूपमा विस्तारित हुन्छ गरिराख्नु भएको छ। अहिलेको माग भनेको तपाईँको जबभन्दा पनि रोजगारभन्दा पनि अहिले भाइहरू चाहिँ सबै भाइ बहिनीहरू स्वरोजगार आफ्नो चाहिँ सेल्फ बिजनेसमै विस्तारित हुनुहुन्छ।
भनेपछि तालिमको क्रममा आफै सेल्फ चाहिँ कसरी त्यसलाई आफ्नो गरिराखेको बिजनेसलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने कुराहरू पनि त्यो स्किल व्यवहारिक सँगसँगै अब त्यो चाहिँ भाषिक स्किलहरूको पनि आवश्यकता हुन्छ। यो चाहिँ हस्पिटालिटी क्षेत्रमा बोल्न नजानेर पनि धेरै कुराहरू बिग्रिने, ग्राहकहरू नआउने भन्ने घटनाहरू हुन्छ। हाम्रो यो फेरि यतातिरको अलिकति चाहिँ पैसा तिरेर त्यो खान गए पनि त्यत्तिकै माग्न आए जस्तो भन्ने टाइपको हामीले यो चाहिँ खास गरेर राजमार्ग छेउछाउका होटेलहरूको होटल व्यवसायहरूको त्यो व्यवहार चाहिँ भोगिराखेको, जस्तै सानो सानो स्केलमा व्यवसाय सञ्चालन गरेकोहरूमा त्यो समस्या देखिन्छ। अब तपाईँहरूबाट जस्तो अब तपाईँ लगायत अन्य धेरै यो तालिम प्रदायक संस्थाहरूले तालिम दिइसकेपछि यो भाषिक स्किलका कुराहरू पनि सिकाउनुहुन्छ होला।
हो, सँगसँगै कम्प्युटर स्किल बनाउने, कम्युनिकेसन स्किल्स, केही उहाँहरूलाई ल्याङ्ग्वेज ट्रेनिङहरू दिने, म्यानेजमेन्ट ट्रेनिङ। अब एउटा होटेल, सानो होटेल खोलेर मात्रै भएन है, होटेलभित्र तपाईँहरूले सञ्चालन गर्ने कसरी त होइन, हो, रिसोर्स म्यानेजमेन्टका कुराहरू, हाइजिन ग्रुमिङका कुराहरू, त्यस्तो कुराहरू पनि सँगसँगै हामीले सिकाउँछौँ।
रिसोर्स म्यानेजमेन्टका कुराहरू होइन।
र उहाँहरूले खोल्नुभएको यदि हामीले ल हामीलाई चाहिँ ल भिजिट गर्नुहोस् भन्ने म्यासेज हामीसँग आयो भने हामीले गएर उहाँहरूको भिजिट गर्छौँ, प्लस सुधारात्मक पोइन्टहरू हामीले के उहाँहरूलाई दिन्छौँ, यसो यसो गरेर ल ठिक छ, यो यो पोइन्टहरू तपाईँहरूले अझै प्रगति गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सजेसन दिन्छौँ।
व्यक्तिले जुन क्षेत्रमा आफ्नो अध्ययन गरेको छ त्यही क्षेत्रमा व्यावसायिक बन्ने कोसिस गर्छ। तपाईँको सन्दर्भमा पनि तपाईँ आफै होटल म्यानेजमेन्टको स्टुडेन्ट हो
हो
र इन्डियामा सम्भवतः तपाईँको अध्ययन थियो र त्यो अध्ययन सकाएपछि अब अरूलाई पनि यो गरेर खान सक्ने बनाउनु पर्छ भन्ने कुराले खोज्दाखेरि तपाईँले यो स्कोप नेपाल दर्ता गर्नुभयो र यो अहिले फङ्सनमा छ।
हो, पक्कै हो,
अहिले जब तपाईँ आफू मात्रै होइन अरूलाई पनि यो स्वरोजगार बनाउने प्रोसेसमा हुनुहुन्छ, यसले सन्तुष्टि दिएको छ?
एकदमै सन्तुष्टि दिएछ सर। गाउँघरमा पीडित आमा बुवा गुमाएको, फाइनेन्सियल ब्याकग्राउन्ड कमजोर भएको, आमा बुवाले छोडेको पीडितहरू, एकल महिलाहरू या त डिसेबल पर्सनहरू, उहाँहरू चाहिँ एकदमै खुसी हुनुभएको छ। उहाँहरू खुसी हुनु नै हामी खुसी हुनु हो होइन। उहाँहरूले गरी खानुहुन्छ, गरी खाँदै हुनुहुन्छ। अझै पनि उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने अपेक्षा गरिरहेछौँ।
यो तालिम सञ्चालनका लागि काठमाडौँको कुरा गर्दाखेरि त्यहाँ तालिम गर्न चाहनेहरूले खाने बस्ने व्यवस्था आफै गर्नुपर्छ, तर तपाईँहरूले दिने तालिम निःशुल्क हुन्छ?
निःशुल्क नै हुन्छ सर। यो आउने भनेको शिक्षा मन्त्रालय स्विजरल्यान्ड गभर्मेन्टको डोनेसन हो। उहाँहरूसँग हामीले कोअर्डिनेसनमा हामीले अलिअलि खर्च पाउँछौँ, तर स्टुडेन्टले विद्यार्थीहरूले सिक्ने भनेको फ्री नै हो, फ्री सिक्नुहुन्छ। उहाँहरूलाई चाहिँ सर्टेन एमाउन्ट खाजा खर्च भनेर पनि प्रोभाइड गरिन्छ।
तालिम सँगसँगै खाजा खर्च भनेर केही अमाउन्ट तपाईँहरूले प्रोभाइड गर्ने गरिराख्नु भएको छ र खाने बस्ने सुविधा व्यवस्था आफैले गर्नुपर्ने हुन्छ प्रशिक्षार्थीले काठमाडौँको हकमा र अन्य क्षेत्रको हकमा पनि त्यही कुरा लागू हुन्छ होला।
हजुर हो, त्यही कुरा हुन्छ। अब यस्तो हुन्छ, अहिले अब प्रदेश प्रदेश छुट्टिसकेको छ होइन। अब प्रदेशले नगरपालिका ओडाले अब कहिलेकाहीँ त्यस्तो प्रोग्राम पनि ल्याउँछ होइन, पीडित पक्षहरूलाई ल उहाँहरूको चाहिँ खाने बस्ने व्यवस्था सर्टेन ट्रेनिङ, एक महिनाको ट्रेनिङ चलाउनुहोस्, खाने बस्ने व्यवस्था नगरपालिका ओडाले गर्छ भन्ने त्यस्तो निर्देशन आयो भने त्यस्तो बेला चाहिँ उहाँले खाने बस्ने व्यवस्था पनि पाउनुहुन्छ,
त्यो खाने बस्ने व्यवस्थाको जोहो पनि तालिम जो साझेदार संस्थाले गरिदियो भने त्यो पनि सम्भव हुन्छ।
सम्भव हुन्छ।
यो चाहिँ अब मल्टी स्किल प्रोभाइड गर्ने इन्स्टिच्युट अथवा संस्था हो भन्दा हुन्छ। स्कोप नेपालले यो बिस्तारै तपाईँहरूका सेवाको क्षेत्रहरू मतलब तालिम दिने क्षेत्रहरू पनि विस्तार होलान्, यो विषयवस्तुहरू पनि विस्तार हुने भयो र ठाउँ पनि तपाईँहरू अहिले स्थिति काठमाडौँबाट दिइराखेको भोलि तपाईँले धनगढीमा आएर अथवा महेन्द्रनगरमा, डडेलधुरा, बैतडीको जुनसुकै ठाउँमा गएर तालिम दिन सक्ने किसिमको क्यापेसिटी तपाईँहरूको बिल्डअप भइसकेको स्थिति हो?
भइसक्यो सर। हिजो अस्ति पनि हामीले मेयर साहबसँग बस्यौँ, वडा अध्यक्षसँग बस्यौँ, बैतडी, डोटी, डडेलधुरा, धनगढी, महेन्द्रनगर सबै ठाउँ घुमेर हामीले यो कुरा हामीले वडा अध्यक्ष मेयरहरूसँग राखिसकेका छौँ। उहाँहरू कतिको पोजिटिभ हुनुहुन्छ, उहाँहरूको सहयोग बिना हामीले गर्न सक्दैनौँ। अहिले केही सानो कुरा गर्नलाई पनि हामीले चाहिँ प्रदेशतिर हामीले खबर गर्नै पर्छ। उहाँहरूले पोजिटिभ भयो, उहाँले ल गर्नुहोस् यस्तो यस्तो हामीले सहयोग गर्छौँ भनेपछि हामीले जिल्ला जिल्लामा आएर जिल्ला जिल्लामा स्वरोजगार कार्यक्रम चलाउँछौँ। तर उहाँहरूको एउटा पोजिटिभ म्यासेज आउनु पर्यो।
यो घुम्ने क्रममा पनि जस्तो यतातिर यो चाउमिन र मोमो सबभन्दा बढी नास्ताको आइटमको रूपमा पाइन्छ र यो जहाँ कहीँ पनि एभाइलेबल हुन्छ। यो जस्तो इन्डियाकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ का आउटलेटहरू प्रोभाइड गर्ने सेन्टरहरू हाम्रो यताकोमा केही भिन्नताहरू, अझ यसलाई अलिकता केही कुराहरू अपग्रेड थोरै लगानीमा थोरै मात्रै त्यसलाई अलि आकर्षक देखाउने अथवा बनाउन सकियो भने त अझै बिजनेस राम्रो हुने, खानेहरूलाई पनि सहज फोहोर यताउति छैन भन्ने किसिमको लाग्थ्यो भन्ने किसिमको त्यो फिलिङ हुन्छ कि हुँदैन यहाँलाई?
एकदमै हुन्छ सर, एकदम हुन्छ। एउटा के छ भने इन्डिया र नेपालको तुलनामा नेपालको अहिलेको होटल व्यवसायतिर लागेको मान्छेहरू अलि न्यारो माइन्ड है। इन्डियातिर तपाईँको सानो काम गर्न उहाँहरूलाई चाहिँ हिचकिच हुँदैन, डराउनुहुन्न, उहाँहरू लजाउनुहुन्न है। नेपालमा के छ भने होटल सुन्ने बित्तिकै भाँडा माझ्ने हो कि भित्र के नराम्रो कामतिर हो कि भन्ने नेगेटिभ मेसेज जाँदो रहेछ। त्यो हटाउन पनि हामीले सँगसँगै उहाँहरूलाई एउटा निडर भावना र अनि सँगसँगै निष्पक्ष भएर तपाईँहरू लाग्नुहोस्। आफ्नो एउटा होटल खोलिसकेपछि, इन्भेस्ट गरिसकेपछि अब त्यो इन्भेस्टको पनि सदुपयोग गर्नुहोस्, अरूको त्यो भड्काउनेको पछाडि नहेर्नुहोस्, ढुक्क भएर लाग्नुहोस्, प्लस एउटा क्वालिटी दिनुहोस्। आएको गेस्टहरू आउँछ, उहाँहरूले चाहिँ
एकचोटि आइसकेको गेस्ट बाध्यतावश मात्रै आएको नठानेर त्यसलाई भोलि भोलिका दिनहरूमा त्यस्तै अब त्यो चाहिँ सम्झेर आउने किसिमको माहौल क्रिएट गर्न यहाँ अलिकति चाहिँ नसकिएको स्थिति चाहिँ छ।
हो नसकिएको पक्कै पनि छ।
अब यो तालिमका क्रममा पनि यस्ता कुराहरू सिकाउनुहुन्छ होला। फेरि हामी चाहिँ यो छोटो व्यापारिक विश्रामको समय भएको छ।
हो
व्यापारिक विश्रामपछि पुनः हामी पंकजजीसँग कुराकानीमा आउनेछौँ। होटल व्यवस्थापनका कुराहरूमा हामीले कुराकानी गरिराखेका छौँ। छोटो व्यापारिक विश्रामपछि पुनः हामी कुराकानीमा आउनेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला।
हस्, thank you,
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग पंकज पनेरु स्कोप नेपालका तालिम व्यवस्थापक हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेका छौँ र स्कोप नेपालले होटल व्यवस्थापनको तालिमहरू कम्प्युटर र टुरिज्मको क्षेत्रमा यसले जनशक्ति निर्माण गर्छ, तालिमहरू दिने गर्छ। एक लेभल, दुई लेभल यस्तै तालिमहरू दिने गर्छ र देशको अन्य क्षेत्रमा पनि यो यस्ता तालिमहरू स्थानीय सरकारहरूसँग, प्रदेश सरकारहरूसँग अथवा अन्य संस्थाहरूसँग साझेदारी गरेर हामी चलाउन तत्पर रहेको कुरा पनि उहाँले जानकारी दिनुभएको छ। र सँगसँगै उहाँसँग फेरि हामी विज्ञापनपछि कुराकानी जोड्न गइराखेको छ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
thank you sir.
पंकजजी, यो तपाईँहरूले तालिम दिइराख्नु भएको छ र तपाईँको संस्थाबाट तालिम प्राप्त गरिसकेपछि स्वरोजगार भएर उद्यमशील भएर यो चाहिँ विभिन्न व्यवसाय होटलसँगै सम्बन्धित कुराहरू अथवा कम्प्युटर सम्बन्धी इन्स्टिच्युटहरू चलाएर चाहिँ बसिराखेको त्यस्तो आफैले तालिम दिएको व्यक्तिहरू पनि भेटिनु भएको छ। उहाँहरूले कतिको सफलता हासिल गरेको यहाँहरूले पाउनु भएको छ?
पक्कै पनि हामी धेरै नै खुसी छौँ सर। अस्ति भर्खरै हामीले एउटा उदाहरण दिन्छौँ। कञ्चनपुर भिजिट जाँदाखेरि एकजना भाइले चाहिँ एकदमै राम्रो गेस्ट हाउस प्लस होटल सँगसँगै खोल्नु भएको रहेछ। सरोज साई, उहाँहरूको म नामै लिन चाहन्छु, खुसी लाग्छ। उहाँले गर्दाखेरि मैले भिजिटिङ टु महेन्द्रनगर लेख्दाखेरि उहाँहरूले चाहिँ कहाँबाट म्यासेज पाएर मलाई कल गर्नुभयो, सर तपाईँ महेन्द्रनगर आउनु भएको छ, ल आउनुहोस्, हाम्रो चाहिँ होटलमा स्वागत छ भन्ने कुरा उहाँले राख्नुभयो। उहाँहरूको होटल भिजिट गर्न जाँदाखेरि एकदमै खुसी लाग्यो। हामीले नसोचेको कुरा पनि उहाँले गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। उहाँले सँगसँगै जापानिज चाइनिज खानाहरू पनि आफैले आफैले सोचेर आफैले एउटा नयाँ क्रिएटिभिटी ल्याउनु भएको छ।
एकदमै खुसी लाग्यो सर। त्यस्तो अरू पनि हुनुहुन्छ। अस्ति धनकुटा हामी भिजिट नेपाल 2020 को उसमा प्रमोटिङमा जाँदाखेरि उहाँ पनि एउटा कविता पन्त भन्ने बहिनीले राम्रो क्याफे चलाइराख्नु भएको छ। उहाँ पनि हामीले नै सिकाएको मान्छे हो। उहाँसँग पनि केही कमी कमजोरी छैन, एकदम राम्रो। हामीहरू पनि सन्तुष्ट भए, उहाँहरू पनि एकदमै सन्तुष्ट हुनुहुन्छ, राम्रो व्यापार गरेर बस्नु भएको छ।
यो दुईजना प्रतिनिधि उदाहरण मात्रै दिनुभयो र यस्तो तपाईँले भेटिराख्नुहुन्छ, उहाँहरूले म्यासेज गरिराख्ने, अब अहिले यो फेसबुकहरूबाट पनि के गर्दैछ भनेर जानकारी प्राप्त गरिराख्नु भएको छ। भनेपछि तालिम अथवा सिप सिकिसकेपछि त्यसमा अझै अपग्रेड गर्ने कुरा, आफूलाई अपडेट गर्ने कुराहरू व्यक्तिको आफ्नै उसको सृजनशीलतामा भर पर्ने हुन्छ। तालिम दिँदैमा सबै कुरा हुँदैन।
हुँदैन,
तालिम लिइसकेपछि त्यसलाई अपग्रेड कसरी गर्ने त्यो विभिन्न माध्यमहरूबाट अहिले सिक्न सजिलै घरभित्रै बसेर पनि यो इन्टरनेट यताउतिबाट यो विभिन्न चाहिँ च्यानलहरूबाट पनि हेर्न सकिन्छ। अहिले खाना कसरी पकाउने अथवा चाहिँ भन्ने किसिमका आउँछन्, त्यसबाट र त्यसमा एउटा मौलिकपनाको त्यो स्वादलाई पनि थप्न सक्यो भने त्यो चाइनिज, जापानिज अथवा इन्डियन खानालाई पनि नेपाली टेस्ट दिन सकिन्छ। त्यो त उसको चाहिँ कल्पनाशीलता अथवा सृजनशीलताले निर्धारण गर्ने कुरा हो, तालिमले मात्रै हुँदैन। यो कुरा पनि मैले अनुरोध गरेँ। महेन्द्रनगरकै साईजीको कुरा गर्दाखेरि उहाँले बजार क्षेत्रमै होटल सञ्चालन गरिराखेको स्थिति हो। कृपया नाम भनिदियो भने उहाँलाई पनि जस्तो मै पनि गयो भने त्यहाँनिर चाहिँ गएर बस्न सकिन्छ।
हो सकिन्छ।
कुन चाहिँ कहाँनिर खोल्नुभएको छ?
हाम्रो चाहिँ 4 नम्बर गल्ली, 4 नम्बर गल्लीमा छ। त्यो हाम्रो के कञ्चन टाकिज फिल्म हलको नजिकै छ।
नजिकै।
सरहरूले पनि जान सक्नुहुन्छ। उहाँले एउटा के गर्नुभएको छ, उहाँलाई हामीले एउटा
होटेलको नाम चाहिँ याद छ, स्मरण छ?
होटेलको नाम चाहिँ के क्याफे समथिङ के हो मैले अहिले याद आइरहेको छैन होइन। हामीले उहाँहरूलाई के सुझाव दिएछौँ भने सँगसँगै तपाईँहरू एउटा लोकल डिसहरू राख्नुहोस्, जस्तो हाम्रो गौतानी डुब्का होइन, माडा, के के हाम्रो यो सुदूरपश्चिमको आइटमहरू, सुदूरपश्चिमेली आइटमहरू पनि राख्यो भने के हुन्छ भने भोलि लोकल गेस्ट पनि उहाँहरूसँग हो एट्र्याक्टिभ हुन्छ।
एट्याच हुन्छ अथवा सुदूरपश्चिम बाहिरको व्यक्तिहरू पनि त्यो लोकल डिसको टेस्ट कस्तो छ भन्ने कुरा के अरे स्वाद लिन चाहन्छ। र ब्रान्डिङ गर्ने माध्यम भनेको व्यवसाय गरेर मात्रै ब्रान्डिङ गर्न सकिन्छ, बिजनेसमा त त्यही हो।
व्यवसाय त्यही
यस्ता कुराहरूको फिडब्याक पनि दिने मौका मिलेको छ।
हो पक्कै सर।
यी र यस्तै कुराहरू यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ, तालिम गरेर स्वरोजगार हुन चाहनुहुन्छ भने पंकज पनेरुजीको संस्था स्कोप नेपाल काठमाडौँको चाहिँ कुन ठाउँमा यो छ सर?
काठमाडौँको यो शान्तिनगर गेटभित्र छ सर।
शान्तिनगर गेटभित्र स्कोप नेपालको र यसको टेलिफोन नम्बर पनि हामीले भन्नुपर्ने हुन्छ। यसको 0
98, अहिलेलाई मोबाइल नम्बर राख्नु न,
98 00 60 71 43।
9800607143। एकदम
यो पंकजजीको मैले सेलफोन नम्बर यहाँहरूलाई भन्न गइराखेको छु, 98 00 60 71 43। यो नम्बरमा सम्पर्क गर्नुभयो भने पंकज पनेरुजीसँग तपाईँहरूले सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुनेछ। यदि तपाईँहरू तालिम प्राप्त गर्न सक्यो भने म केही आफै गर्न सक्थेँ भन्ने एउटा चाहिँ आत्मविश्वास तपाईँभित्र छ र तपाईँभित्र सृजनशीलता छ र आफै केही न फरक किसिमले चाहिँ सोही सेवा चाउमिन बनाउने कुरालाई पनि फरक तरिकाले तपाईँहरूले प्रेजेन्ट गर्न सक्नुभयो भने ग्राहकहरू आकर्षित हुन सक्छन्। त्यसमा अलिकता फरक टेस्ट दिन सक्नुभयो भने अझ आकर्षित हुने कुराहरू सरले चाहिँ भनिहाल्नुभयो। यो हाम्रो सुदूरपश्चिमेली परिकारहरूलाई पनि अब ब्रान्डिङ गर्न सक्यो भने त्यसले बजार लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। सुदूरपश्चिममा मात्रै होइन, अन्य क्षेत्रमा पनि यसलाई ब्रान्डिङ गर्ने जिम्मेवारी भनेको जसले यो क्षेत्रमा काम गरिराखेको छ उहाँहरूले नै हो। तपाईँहरूले चाहिँ यो तालिमको क्रममा तपाईँहरूका लोकल डिसेसहरूलाई पनि यो चाहिँ राष्ट्रिय रूपमै यो चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्ने किसिमले चाहिँ पक्कै पनि गर्नुहुन्छ होला।
पक्कै गर्छौँ नि सर। अस्ति भर्खरै हाम्रो गौरा पर्व टुँडिखेलमा हुँदाखेरि त्यहाँ पनि हाम्रो यो सुदूरपश्चिमको युनिटीहरूले उहाँ चाहिँ डुब्का, माडा अनि बिरुडा, बट्कु हो त्यस्तो खानाहरूको उहाँ एडभर्टाइज गर्नुभएको थियो, सबैलाई खुवाउनु भएको थियो।
बटको।
अब पूर्वेली लोकालिटीहरू भनौँ न, उहाँहरू पनि एउटा आकर्षित भएर अब डुब्का भने के हो त, नयाँ नाम, बटुको भने के हो त, उहाँहरू नाम सुनेर पनि आकर्षित हुनुहुन्छ। सँगसँगै उहाँले होटेलतिर पनि यस्तो डिसहरू राख्यो भने पक्कै पनि भोलि गेस्टहरू अट्र्याक्सन भएर ग्राहक
टिपिकल खानेकुराहरू, टिपिकल नामहरू जस्तो डुब्का बटको, गौतानी डुब्का, झुनमुने, झजै, माणा, यस्ता चाहिँ यो पुतौका लगायतका चाहिँ विभिन्न खानेकुरा परिकारहरू यो चाहिँ यो तिहार चाडपर्व यताउतिमा पनि पाक्ने गर्छ। हाम्रो घरमा पाहुना आउँदाखेरि नै यसरी नै दिने कुरा गरिन्छ। अब यो चाहिँ पिज्जा बर्गर भनेको वेस्टर्न खाना हो।
त्यो
यसलाई चाहिँ अब हाम्रो खानालाई पनि एउटा चाहिँ मार्केटिङ गर्ने दायित्व हाम्रै हो र त्यसको शब्द पनि टिपिकल अनि स्वाद पनि टिपिकल हुन्छ। अझ त्यसलाई अलिकति चाहिँ एडभान्स बनाउन सकिन्छ। त्यसमा स्वादहरूको अब चाहिँ त्यो जसले काम गरेको छ उहाँहरूलाई त्यसको चाहिँ साइन्सको बारेमा जानकारी हुन्छ। यसरी गर्न सक्नुहुनेछ। बेरोजगार बसेर बेरोजगार भई काम पाएन भनेर अब यो चाहिँ सरकारलाई, समुदाय अरूलाई गाली गर्नुभन्दा पनि स्वरोजगार हुनको लागि यस्ता माध्यमहरू फैलाउन सक्नुहुनेछ। तपाईँहरूलाई माध्यमको लागि पंकज पनेरुजी हुनुहुन्छ, 9800607143 स्कोप नेपालका तालिम व्यवस्थापक हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्नुभयो भने काठमाडौँ गएर अथवा अब यो अहिले चाहिँ स्थानीय सरकारहरूले पनि विभिन्न तालिमहरू सञ्चालन गर्ने दायित्व उहाँहरूको पनि पर्छ र यो चाहिँ जनप्रतिनिधिहरूलाई आफ्नो समुदायको आवश्यकता के हो त्यो कुरामा चाहिँ यहाँहरूले अवगत गराउनु भयो भने पक्कै पनि स्थानीय सरकारहरूले पनि तालिम सञ्चालन गर्न सक्छन् र त्यसमा उहाँहरूले सहजीकरण गर्न सक्ने एउटा वातावरण बन्छ। लामो कुराकानी गऱ्यौँ हामीले। अब यो चाहिँ कार्यक्रमको निर्धारित समय सिद्धिँदैछ पंकजजी। अन्तमा मैले सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने मैले भन्न अनुरोध गरेँ यहाँलाई।
अन्तमा म के भन्छु भने भिजिट नेपाल 2020 आइरहेछ। हाम्रो अस्ति मैले भर्खरै 20-25 जिल्ला पूर्वतिर घुम्ने मौका पाएँ भिजिट नेपाल 20को प्रमोटिङमा। त्यतातिर धनकुटा, भोजपुर, तेह्रथुम अनि सङ्खुवासभा, त्यतातिर हाम्रो सुदूरपश्चिम हेर्ने हो भने त्यतिको खासै एउटा टुरिज्म एरिया लागेन। हाम्रो यता पनि मैले के म्यासेज दिन चाहन्छु भने हाम्रो जनप्रतिनिधिहरू, पोलिटिसियनहरूलाई चाहिँ अलि भिजिट नेपाल 20को एउटा मार्केटिङ एडभर्टाइज गर्नुपऱ्यो, छुट्टिएको बजेटिङहरूलाई पनि सदुपयोग गर्नुपऱ्यो, सँगसँगै
र सँगसँगै पूर्वाधारहरूको विकास गर्ने प्रचार प्रसारका कुराहरूमा नि जोड दिनुपर्ने आवश्यकता देखिन्छ।
पूर्वाधारहरूलाई जोड दिनु पर्यो देखिन्छ। हजुर
र भिजिट नेपाल 2020 सुरु हुँदैछ जनवरीबाट र यसको त्योभन्दा अगाडि नै उद्घाटन हुन्छ होला।
हजुर,
अब यो चाहिँ राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूले गर्नुहुन्छ, मुख्यमन्त्रीज्यूहरूले गर्नुहोला यो प्रदेशहरूमा। र यसलाई पनि सफल बनाउनको लागि तपाईँहरू जस्तो युवाहरूको पनि योगदान हुन्छ र होटल क्षेत्रमा, होस्पिटालिटीको क्षेत्रमा काम गर्नेहरूको त अझै महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो चाहिँ विभिन्न ठाउँमा पूर्वाधारहरू कमी, जस्तो होटल बास बस्ने, नास्ता खाने, खाना खाने समस्याहरू पनि भइराखेको कुराहरू सुनिन्छ सुदूरपश्चिमको हकमा। र युवाहरू त्यतिकै खाडी क्षेत्रमा सामान्य लेबरको रूपमा काम गर्नु जानुभन्दा अथवा भारतको विभिन्न चाहिँ सहरहरूमा सामान्य कुल्लीको रूपमा जानुभन्दा आफ्नै घरमा, स्वदेशमा, गाउँघरमा यस्तो चाहिँ अलिक फरक किसिमको तरिकाले चाहिँ आफ्नो चाहिँ यो लोकल परिकारहरूलाई त्यो सँगसँगै अन्य परिकारहरूलाई पनि ब्रान्डिङ गर्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूले स्कोप नेपालसँग हातेमालो गर्न सक्नुहुन्छ भन्ने कुराहरू भन्दै आजको बसाइबाट पंकजजीलाई हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद सर, एकदम।
प्रविधिमा साथ दिने आरडीजी हुनुहुन्छ, छोटोलालजीलाई पनि धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।